Hello everybody, welcome to my channel. फेरि म अर्को भिडियो लिएर आइसकेँ जुन चाहिँ हाम्रो ल्याप्लेस ट्रान्सफर्मको लास्ट लेसन रहेको छ, जसमा हामी application of Laplace transform to solve differential equation, हामी ल्याप्लेस ट्रान्सफर्मको युज गरेर कुनै पनि एउटा डिफ्रेन्सियल इक्वेसन सल्भ गर्छौँ है त। यो चाहिँ हाम्रो एक्जाम पोइन्ट अफ भ्यूमा पनि एकदमै इम्पोर्टेन्ट रहेको छ र सबैले यो भिडियो ध्यान दिएर हेर्नु होला है त। हामी सुरुमा यसको फर्मुला डिस्कसन गर्छौँ, यसको बेसिक कन्सेप्ट बुझ्छौँ र हामी डाइरेक्ट पास्ट इयर क्वेसनहरू सल्भ गर्छौँ है त। तपाईँले यो मैले बनाएको भिडियोहरू हेर्नुभयो भने तपाईँहरूको एक्जाममा पोखरा युनिभर्सिटीमा चाहिँ मतलब यो पढाएको भन्दा बाहेकबाट आउने छैन क्या, पढाएकोबाटै मतलब I mean यो मैले गराएकोबाटै आउने छ क्या। किन भन्दाखेरि हाम्रो जहिले पनि पोखरामा चाहिँ रिपिटेड क्वेसनहरू आउँछ होइन। यदि तपाईँलाई अर्को खाले क्वेसन आए पनि तपाईँले यति गरेको बुझ्नुभएको छ भने तपाईँले आफै पनि गर्न सक्नुहुन्छ क्या। त्यही भएर यो भिडियो सबैले ध्यान दिएर हेर्नु होला, साथीहरूलाई पनि सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोमा कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला होइन। र यति भन्दै म अब नयाँ भिडियो बनाउन गइहालेँ है त, जसमा चाहिँ के छ भन्दाखेरि application of Laplace transform to solve the differential equation भनेको छ। यो क्यालकुलस टूबाट बी सिभिल थर्ड सेममा पढाइ हुने गर्छ र यो चाहिँ हाम्रो लेक्चर नम्बर 8 हुन गइरहेछ है त। अब हाम्रो फर्मुला छ, केही फर्मुलाहरू छ। हामीले कुनै पनि ल्याप्लेस ट्रान्सफर्मबाट डिफ्रेन्सियल इक्वेसन सल्भ गर्नु छ भने एउटा बेसिक फर्मुलाहरू छ हाम्रो होइन। त्यो फर्मुला हामीले सुरुमा जान्न आवश्यक छ। हाम्रो 1 नम्बरमा के छ भन्दाखेरि चाहिँ एल एफ ड्यास टी होइन, Laplace of first derivative of FT भन्ने फङ्सनको कति हुँदो रहेछ भन्दाखेरि चाहिँ एउटा एफटी भन्ने फङ्सन छ अरे, त्यसको डेरिभेटिभ छ अरे, त्यो डेरिभेटिभको ल्याप्लेस ट्रान्सफर्म कति हुन्छ भन्दाखेरि चाहिँ S L FT minus F zero हुँदो रहेछ है। एस एल भनेको ल्याप्लेस ट्रान्सफर्म अनि त्यही फङ्सन बन्छ एफटी माइनस एफ जिरो हुँदो रहेछ है त। यो भनेको कति हो एस। अब यहाँ हेर्नु है, एलएफटी भनेको क्यापिटल एफएस हो कि होइन? एलएफटी भनेको कति हो? क्यापिटल एफएस हो। किन भन्दाखेरि एफटीको ल्याप्लेस भनेको क्यापिटल एफएस हो कि होइन? यो तपाईँलाई मैले सुरुको भिडियोमा भनेको थिएँ नि, सुरुको भिडियो याद छ होला तपाईँहरूलाई। एलएफटी भनेको क्यापिटल एफएस हो माइनस एफ जिरो हुन्छ। अब यसै गरी एलएफ डबल ड्यास टी भनेको कति हो भन्दाखेरि चाहिँ is equal to, अब यहाँ हेर्नु फर्स्ट डेरिभेटिभ हुँदाखेरि हाम्रो एस मात्रै थियो, अब सेकेन्ड डेरिभेटिभ हुँदाखेरि कति हुन्छ? एसको पावर सेकेन्ड भनेको पनि एसको एस स्क्वायर हुन्छ अनि एलएफटी भयो होइन, एलएफटी नै भयो यहाँ, माइनस एस स्क्वायरबाट फेरि एसमा जान्छ है, एस एफ जिरो भयो माइनस, अब एसको पावर जिरो हुन्छ त्यो भनेको 1 हो होइन, minus F dash zero, F zero थियो, अब फेरि अर्को पनि भएपछि के हुन्छ? एफ ड्यास जिरो हुन्छ, बुझ्नुभयो नि। यसै गरी एलएफ ट्रिपल ड्यास टीको फर्मुला के हुँदो रहेछ भन्दाखेरि चाहिँ ट्रिपल डेरिभेटिभ छ, त्यही भएर हाम्रो के आउँछ यहाँ एस क्युब आउँछ, क्युब एलएफटी भयो भइहाल्यो यहाँ, माइनस एस क्युब छ, अब एकले घट्यो एस स्क्वायर भयो, एफ जिरो आयो, फेरि माइनस एस स्क्वायरबाट एस बन्यो, फेरि एफ जिरो छ अनि के बन्यो यहाँ फेरि एफ जिरो चाहिँ एफ ड्यास जिरो बन्यो, माइनस एफ लास्टमा डबल ड्यास जिरो भयो। यसै गरी बढ्दै बढ्दै जान्छ क्या, क्युब छ स्क्वायर छ 1 भयो पावर, एसको पावर 1 भयो, FT F zero F dash zero F double dash zero. अब फेरि एफ चार ड्यास टी भनेको मिनिङ फोर्थ डेरिभेटिभ हो कि होइन, त्यो भनेको S power 4 LFT minus S cube F zero minus S square F dash zero minus S F double dash zero minus S triple dash zero हुन्छ। सरी माइनस एस छैन यहाँ हाम्रो, minus F triple dash zero हुन्छ है त। यसै गरी अब एलएफको पावर एन, यदि यहाँ 4सम्म छ, यहाँ 3सम्म छ, यहाँ 2सम्म छ होइन, यदि एन टाइम होइन कति कति हो कति एन टाइमसम्म हुने हो भने चाहिँ कति हुँदो रहेछ हाम्रो फर्मुला, एसको पावर एन एलएफटी माइनस एसको पावर एन माइनस 1, एसको पावर एकले घट्छ एफ जिरो माइनस एसको पावर एन माइनस 2, फेरि दुई एकले घट्यो एन माइनस 1 मात्रै एकले घट्यो एन माइनस 2 बन्यो, एफ ड्यास जिरो माइनस एसको power n minus 3 F double dash zero minus dot dot कतिसम्म हुँदो रहेछ एफ एन माइनस 1 जिरोसम्म। यदि यहाँ 2 छ भने एफ वान जिरो हुँदो रहेछ, यहाँ 2 भएको बेला कति भयो एफ वान जिरो भएको थियो होइन। अब यदि यहाँ 4 छ भने 3सम्म हुँदो रहेछ, यदि यहाँ 4 छ भने 4 डेरिभेटिभ छ भने कतिसम्म 3 1 2 3 भयो भएन। यसरी हामीले फर्मुला याद गर्न सकिन्छ। तपाईँले यो फर्मुला ठ्याक्क सारेर तपाईँहरू याद गरिहाल्नु है त, एकदमै इम्पोर्टेन्ट छ। हाम्रो यो लेसन भयो भने यही फर्मुला युज हुन्छ, तपाईँहरू सबैलाई फर्मुला याद हुनुपर्छ है त। अब हामी एउटा सिम्पल क्वेसन छ होइन, ल्याप्लेस ट्रान्सफर्मको, सल्भ युजिङ ल्याप्लेस ट्रान्सफर्म भनेको छ र हामीलाई के दिएको छ, एउटा डिफ्रेन्सियल इक्वेसन दिएको छ। के दिएको छ अरे डिफ्रेन्सियल इक्वेसन दिएको छ र हामीले यो डिफ्रेन्सियल इक्वेसनलाई चाहिँ ल्याप्लेस ट्रान्सफर्म लगाएर सल्भ गर्नुपर्नेछ। हामीलाई क्वेसन के दिएको छ भन्दाखेरि y double dash plus two y dash plus 17 y equals zero भनेको छ। हामीले यसलाई इक्वेसन वान मान्यौँ होइन, यो क्वेसनमै दिएको छ। र यसको हामीलाई के दिएको छ, इनिसियल कन्डिसनहरू पनि दिएको छ। Why zero भयो भने जिरो हुन्छ अरे, why dash zero भएको भ्यालु कति हुन्छ अरे, 12 हुन्छ अरे। Why जिरोको भ्यालु जिरो र why dash जिरोको भ्यालु कति, 12। र हामीलाई के दिएको छ equation y double dash plus two y dash plus 17 y equals zero भनेको छ। यसलाई इक्वेसन वान माने, इनिसियल कन्डिसन दुईवटा दिएको छ, त्यसलाई टू र थ्री इक्वेसन माने। अब के गर्ने भन्दाखेरि चाहिँ taking Laplace transform on equation one on both side. अब म के गर्छु, यो इक्वेसन वानमा चाहिँ के गर्छु, दुईतिरै ल्याप्लेस ट्रान्सफर्म लिन्छु है, दुईतिर के गर्छु ल्याप्लेस ट्रान्सफर्म लिँदा के भयो त भन्दाखेरि यसमा ल्याप्लेस ट्रान्सफर्म लिँदाखेरि कति भयो, L y double dash plus two y dash plus 17 y bracket close is equal to यतातिर जिरो छ, यता पनि ल्याप्लेस ट्रान्सफर्म जिरो भनेको त्यही लेखेँ मैले, एल जिरो लेखेँ। अनि म के गर्छु, यसलाई म इन्डिभिजुअल्ली ल्याप्लेस ट्रान्सफर्म लगाइदिन्छु। Why ड्यासलाई छुट्टै लगाउँछु, एल why double dash बनाएँ, प्लस टूको ल्याप्लेस ट्रान्सफर्मको यदि कन्सटेन्टको डेरिभेटिभ कन्सटेन्टको ल्याप्लेस कहिले पनि हुँदैन, त्यही भएर मैले टू मैले अगाडि निकालेँ है। अब फेरि यहाँ जिरो कसरी लेखेको भन्नु होला होइन, यदि कुनै पनि भेराइबलसँग टू इन्टु छ भने त्यो टू जहिले पनि के हुन्छ, अगाडि आउँछ, कन्सट्यान्ट के हुन्छ, अगाडि आउँछ क्या, बुझ्नुभयो नि। टू अगाडि आयो र Laplace transform of y double y dash लेखेँ, प्लसको प्लसै छ, 17 फेरि अगाडि आयो र वाइ सरी एल why लेखेँ है त, एल why dash यहाँ अब हाम्रो टू अगाडि आएर फेरि प्लस 17 अगाडि आयो र एल यो why ल्याप्लेसमा पस्यो is equal to L zero भनेको कति हो, ल्याप्लेस अफ जिरो भनेको जिरै हो है। यति बुझ्नु होला। मैले के गरेको, जस्ट ल्याप्लेस यसको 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 लागि छुट्टै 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 के गरेँ, ओपन गरेँ। यहाँ माइनस लेखेको छु मैले, यहाँ प्लस हुन्छ है, यहाँ प्लस छ नि त हाम्रो, त्यही भएर हाम्रो यहाँ के हुन्छ, प्लस हुन्छ। यहाँ मैले त्यही कुरा सारेको छु होइन। अब तपाईँहरूले के बुझ्नु भन्दाखेरि एल why double dash भनेको कति हो त, Laplace transform of second derivative हो कि नि भनेको, Laplace transform of second derivative भनेको कति हो त भन्नु त, अघि हामीले पढिसकेको छौँ यहाँ, हो कि होइन? यहाँ हामीले पढिसकेको छौँ। के पढेको छौँ भन्दाखेरि हामीले Laplace transform of second derivative भनेको कति भएको थियो, L double dash F L double dash T भनेको कति थियो, S square LFT minus S F zero minus F dash zero थियो। अहिले हाम्रो एफटीको ठाउँमा के छ, why छ। एफटीको ठाउँमा के छ अरे, why छ भने हाम्रो यसको यतिको ल्याप्लेस कति हुन्छ त भन्दाखेरि एस स्क्वायर एलवाई होइन, एस स्क्वायर एलवाई। यो कसरी भएको भन्यो नि, जस्तै L F double dash T छ भने होइन, ल्याप्लेस अफ यति कति हुँदो रहेछ भन्दाखेरि S square LFT minus S F zero minus F dash zero हुन्छ है। यदि y is equal to FT छ अरे, y is equal to FT छ भने एल why double ड्यासको भ्यालु कति हुन्छ भन्नु त, एस स्क्वायर एल एफटीको ठाउँमा why minus S F जिरोको ठाउँमा y zero minus F dash zero भनेको कति हो, why dash zero है। जस्ट हामीले वाइको ठाउँ एफटीको ठाउँमा के लेखेको हो, why लेखेको मात्रै हो, अरू केही पनि छैन। त्यही भएर हाम्रो यहाँ फर्मुला कति हो, एल why double ड्यासको फर्मुला कति रहेछ, S square into LY minus S y zero minus y dash zero भयो, प्लस टू हाम्रो कन्सटेन्ट अगाडि आइहाल्यो। टू अगाडि आएपछि के भयो त, एल why dash मात्रै कति हो त भन्दाखेरि SL into y minus y zero. किन भन्दाखेरि अघि हाम्रो एल एफ ड्यास टी भनेको कति थियो, SL F dash T sorry SLFT minus F dash zero थियो, हो कि होइन? हो भने अहिले हाम्रो एफटीको ठाउँमा के छ, why छ। एल why dash भनेको कति हुन्छ, SLY minus y zero. अघिकै फर्मुला हामीले लगाएको मात्रै हो, अरू केही गरेकै छैन यसमा। प्लस सेभेन्टिनको सेभेन्टिनै छ, अनि यहाँ एलवाईको एलवाई लेखेँ, is equal to zero नै छ है। यो फर्मुला लगाएको बुझ्नु होला होइन, मैले सुरुमा लेखाएको फर्मुला छ नि, त्यो एकपल्ट तपाईँले टिप्नु भएको होला, म सँगसँगै सार्नु होला सबैले है, भिडियो रोक्दै सार्नु होला र तपाईँले त्यो फर्मुला रोक्दै सार्नु भएको छ भने तपाईँले बुझिहाल्नुहुन्छ, त्यो छैन भने कन्फ्युज हुन सक्नुहुन्छ। त्यो कन्फ्युज हुनुभयो भने चाहिँ फेरि भिडियो ब्याक गरेर त्यो सारेर एकपल्ट पढेर फेरि भिडियो रिहेर्नु होला है त। अब म के गर्छु भन्दाखेरि एलवाईलाई के गरिदिन्छु, कमन तानिदिन्छु। अब मैले एलवाईलाई कमन तानेँ भने के बाँकी रहन्छ भन्नु त, यहाँ एलवाई छ, एस स्क्वायर यहाँ आयो, अर्को एलवाई यहाँ छ, के छ यहाँ प्लस टु एस छ, टु एस हाम्रो यहाँ आयो, अर्को एलवाई यहाँ छ प्लस सेभेन्टिन छ, प्लस सेभेन्टिन मैले यहाँ लेखेँ, प्लस अब एलवाईभन्दा बाँकी रहेको कुराहरू के के छ भन्दाखेरि चाहिँ यो छ, माइनस एस why zero मैले यहाँ लेखेँ, यो पनि छ माइनस why dash zero यहाँ लेखेँ होइन। अनि यो पनि छ तर अगाडि टूले इन्टु छ भने प्लस माइनस माइनस भयो, टू इन्टु why zero भनेको टू why zero भयो, is equal to zero भयो होइन। अरू त कुनै पनि छैन, जिरोसँग इक्वेट गरेँ। अब फेरि यो कुरा मैले सेम यहाँ सारेँ, प्लसको प्लसै भयो। अब S minus S into Y जिरोको value हामीले जिरो दिएको छ यहाँ क्वेसनमा। हामीलाई वाइ जिरोको भ्यालु इनिसियल कन्डिसनमा हेर्नु त, एकपल्ट क्वेसन हेर्नु त, थोरै सार्नु भएको छ होइन। इनिसियल कन्डिसनमा वाइ जिरोको भ्यालु कति दिएको छ हामीलाई? जिरो दिएको छ। कसरी भन्दाखेरि यहाँ हेर्नु त, हामीलाई वाइ जिरोको भ्यालु जिरो दिएको छ, why dash जिरोको भ्यालु पनि कति दिएको छ? 12 दिएको छ है। अनि मैले के गरेँ भन्दाखेरि चाहिँ वाइ जिरोको ठाउँमा जिरो हालेँ, माइनस why dash zero भनेको कति छ? 12 छ, माइनस फेरि टू इन्टु why zero भनेको टू इन्टु जिरो भयो, is equal to फेरि मैले जिरोसँग इक्वेट गरेँ, सेम टर्म मैले यहाँ सारेँ होइन। अनि यो भनेको जिरो भयो, यो भनेको पनि जिरो भयो, यो माइनस 12 is equal टुबाट प्लेसमेन्ट गर्दा के भन्यो? प्लस 12 भन्यो है। अब यो हाम्रो के भन्यो? एलवाई भन्ने आयो। एलवाई कति आएछ त भन्दाखेरि 12, यो के हो? डिभाइडमा गयो, S square plus two S plus 17 भनौँ। अब के गर्ने भन्दाखेरि now taking Laplace inverse in both side, both साइडमा के गरिदिने? इन्भर्स ल्याप्लेस लिने। अब इन्भर्स ल्याप्लेस लियौँ भने चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि हामीले डिफ्रेन्सियल इक्वेसन सल्भ गर्दाखेरि के निकालेको हो अरे? वाइ निकालेको हो कि होइन? हो। अब हामीले यहाँबाट वाइ निकाल्नु छ भने हामीले यो एललाई एल इन्भर्सले इन्टु गऱ्यौँ भने एल इन्भर्स र एल काटेर वाइ आउने हो कि होइन? हो। हाम्रो एन्सर आउने तरिका यसरी रहेछ भनेर बुझ्नु पऱ्यो हामीले। र वाइ हाम्रो आउँछ भने हामीले के गर्ने? दुईतिरै के गरिदिने? एल इन्भर्स लगाइदिने। एल इन्भर्स लगाएपछि के गरेँ? यहाँ हाम्रो L inverse L Y बन्यो is equal to L inverse 12 by S square plus two S plus 17 छ। अनि यो र यो काटिएर वाइ मात्रै बाँकी रह्यो र L inverse 12 by S square plus two S one plus one square plus 16 बनायो है। मैले यसमा के गर्न खोजेको भन्दाखेरि पर्फेक्ट स्क्वायरमा लान खोजेको हो। A square plus two S two A भनेको एस छ, बी भनेको मैले केही छैन भने वान लेखेँ, इन्टु वान भनेको केही न केही छैन भने वान त छ नि त, इन्टु वान लेखेँ प्लस वान स्क्वायर लेखेँ भनेपछि यहाँ वान आयो, 17को वान यहाँ आयो भने प्लस 17को बाँकी रहेको के छ? 16 यहाँ लेखेँ है। सिम्पल छ, जस्ट मैले यसलाई पर्फेक्ट स्क्वायरमा लान मात्रै खोजेको, अरू केही पनि गरेको छैन। अब L inverse 12 by A square plus two AB plus B square जस्तो भएको भएन। यो के हो हाम्रो formula? A plus B whole स्क्वायरको formula हो, एस प्लस वान होल स्क्वायरको फर्मुला हुँदो रहेछ, एस प्लस वान होल स्क्वायरको फर्मुला भयो, प्लस 16 छ यहाँ, 16 भनेको के हो? 4को स्क्वायर हो, ब्राकेट क्लोज गरिदिएँ, is equal to. अब फेरि म के गर्छु भन्दाखेरि यो 12बाट थ्री चाहिँ के गर्छु? बाहिर निकालिदिन्छु। 12बाट थ्रीलाई के गरेँ? बाहिर निकालेँ। अब थ्री बाहिर निक्ल्यो भने के बाँकी रह्यो भित्र? फोर बाँकी रह्यो। थ्री फोर जा 12 हो। मैले फोर किन बाँकी राखेको भित्र रहेको भन्दाखेरि चाहिँ अब तपाईँलाई म बुझाउँछु राम्ररी। अब L inverse four by S plus वानको होल स्क्वायर प्लस फोर स्क्वायरको भ्यालु कति हुन्छ भन्नु त? एल इन्भर्स, हेर्नु है, ध्यान दिएर सुन्नु है, L inverse four by S plus वानको whole square plus four square भनेको कति हो भन्नु त मलाई? यो भनेको थ्रीको थ्री नै छ है। अब एस प्लस वान छ भन्दाको मिनिङ के आउँछ बाहिर? एस प्लस वान छ भन्दाको मिनिङ बाहिर के आउँछ? Eco power minus one T आउने भयो। किन भन्दाखेरि यहाँ एस प्लस वान छ। यदि एस माइनस वान भएको भए के हुन्थ्यो? इको पावर एटी हुन्थ्यो, इको पावर वान टी हुन्थ्यो। अहिले ए भनेको वान छ, इको पावर माइनस वान टी बाहिर आयो। अब यहाँ हेर्नु है, इको पावर माइनस वान टी बाहिर आयो भने नि यहाँबाट इको पावर माइनस वान टी बाहिर आयो भने यो केमा चेन्ज हुन्छ भने नि four by S square plus four स्क्वायरमा change हुने भयो कि भएन भन्नु त? भयो नि। किन भन्दाखेरि यो इको पावर माइनस वान टी अगाडि आइसक्यो भने, यहाँबाट यो निस्किसक्यो भने यो सिफ्टिङ हट्छ। सिफ्टिङ हट्छ भनेको मिनिङ एस प्लस वान चाहिँ एसमा चेन्ज हुन्छ। अब मलाई भन्नु, इको पावर एटी आएपछि यो यसमा चेन्ज भयो, अब यसको चाहिँ कतिको त भ्यालु भन्नु त? Four inverse Laplace transform of four by S square plus four square भनेको कति हो? माथि कन्सट्यान्ट छ, माथि कन्सट्यान्ट छ भने के हुन्छ? जहिले पनि साइन आउँछ। साइन ए भनेको कति छ? फोर छ। ए स्क्वायर भनेको पनि फोर, ए फोर स्क्वायर भयो, त्यही भएर साइन फोर्टी हाम्रो एन्सर भयो है। जो सुरुमा के गर्ने? थ्री अगाडि निकालेँ मैले, फर्मुला फर्ममा लगेँ। अब इको पावर माइनस वान टी बाहिर आएपछि यो सिफ्टिङ हटेर यस्तो बन्यो र यसको ल्याप्लेस कति हुन्छ? इन्भर्स ल्याप्लेस साइन फोर्टी हुन्छ। त्यही कुरा मैले एरेन्जेबल फर्ममा यहाँ लेखेको छु। यो चाहिँ हाम्रो के भयो? इक्वेसन आयो है। यो चाहिँ हाम्रो के आयो? एउटा फङ्सन आयो। हामीले एउटा कुनै पनि डिफ्रेन्सियल इक्वेसन सल्भ गरेर एउटा वाइको फङ्सन निकाल्यौँ है त।
यसरी हामीले गर्न सकिन्छ। एउटा बेसिक इक्जाम्पल थियो अथवा बेसिक न्युमेरिकल थियो। अब हामी यो पछि चाहिँ अलिक क्वेसन ब्याङ्कबाट आएको क्वेसन अथवा पास्ट इयर क्वेसनहरू गर्ने छौँ। 2023, 24, 25तिरको क्वेसनहरू सल्भ गर्छौँ। सबैले सबै भिडियो कन्टिन्युली हेरिदिनु होला र आजको लागि यति नै भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।